त्यतिखेर 25 वर्षको सरकारमा हेऱ्यौँ भने ड्रपआउटको जुन एउटा समस्या थियो त्यो भारतभरि नै छाएको थियो जुन पवन चामलिङको शासनमा। र पवन चामलिङकै शासनमा उहाँको स्वास्नी पनि मन्त्री भएको, त्यसरी उहाँ पनि चेयरम्यान भएको र त्यो मानसिकता कहीँ न कहीँ त्यस भाषणमा बोलेको पनि हुनसक्छ। अब विपक्षी भनाउँदाहरूलाई के भन्नु, अब यसमा मेरो त भन्ने शब्द नै छैन, किन भन्दाखेरि विपक्षी को स्तरता यतिसम्म गिरेको छ कि उहाँहरू केवल केवल आरिस अनि व्यक्तिगत टिका टिप्पणीमा मात्र उहाँहरू सीमित हुनुहुन्छ। उहाँहरू जमिनी स्तरमा आफ्नो सहभागिता, आफ्नो जुन पर्फर्मेन्सहरू हेऱ्यो भने विगतको चुनावमा उहाँहरू केवल 6% मात्रै पाउनु भएको छ र त्यो 6% पाएर होला त्यसरी नै उहाँहरूको आफ्नो पार्टीको लिडर्सहरू गुमाइरहेका छन्। उहाँको लिडर्सहरूले आफ्नो पार्टीहरू छोडेर अन्य पार्टीहरू जस्तै हाम्रो पार्टीमा आइरहेका छन् भने उहाँहरू अहिले फ्रस्ट्रेट भएर विभिन्न कुराहरू, विभिन्न प्रकारको आक्षेपहरू अनि यो एउटा न्यारेटिभ चलाइरहेका छन् कि एसकेएम पार्टी चाहिँ राम्रो पार्टी होइन, एसकेएम सरकारले राम्रो काम गरेको छैन भन्ने जुन न्यारेटिभ उहाँहरूभित्र मात्रै चलिरहेको छ र उहाँहरू चाहिँ अहिले सेल्फ सेन्ट्रिक अर्थात् आप स्वघोषित उहाँहरू चाहिँ 2029मा सरकार बनाउने भनेर ढिन्डोरा पिटिरहेको छन्। तर जमिनी स्तरमा आज जनता केवल केवल एसकेएमको पक्षमा छ र जनताले मुड बनाइसकेका छन् कि 2029मा 32मा 32 एसकेएम हो भनेर। र हिजोअस्ति मात्र उहाँहरूको एउटा फाउन्डेसन डेमा मैले भाषाको शैलीहरू हेरेँ, त्यहाँनिर जुन प्रकारले वक्तव्यहरू दियो, विशेष गरेर गणेश राईज्यूले, मलाई त अचम्म लाग्छ उहाँ सायद त्यो दिन भिड कम्ती देखेर उहाँले एक्सपेक्ट गर्नुभएको थियो होला धेरै भिड आउँछ भनेर, तर एउटा चुनिन्दा उहाँहरूको पार्टी समर्थनहरू जो गुमाइसकेको केही रहेका पार्टी सपोर्टरहरू आउँदाखेरि चाहिँ उहाँ त्यतिखेर फ्रस्ट्रेट हुनुभयो र आवेशमा आएर उहाँले सबै सिक्किमको नानीहरूलाई चाहिँ स्कुल छोडेर 2028देखि चाहिँ school drop out, college drop out गरेर चाहिँ उहाँको पार्टीलाई सघाउनुपर्छ भन्ने उहाँले कुरा राख्नुभयो। यस्तो भाषाको शैली चाहिँ कुनै पनि लिडरबाट हामीले देखेका थिएनौँ। संसारमा कुनै पनि लिडरले चाहिँ कुनै पनि स्कुलको विद्यार्थीहरूलाई या त कलेजको विद्यार्थीहरूलाई ड्रप आउट गर्नुपर्छ भनेर चाहिँ राजनीतिक सहभागिताको निम्ति ड्रप आउट गर्नुपर्छ भन्ने अपिल गरेको कहिले पनि सुनेको थिएनौँ। अब उहाँको मानसिकता त्यही होला, किन भन्दाखेरि उहाँ त्यो 25 वर्षको सरकारमा एउटा अङ्ग हुनुहुन्थ्यो। त्यतिखेर 25 वर्षको सरकारमा हेऱ्यौँ भने ड्रपआउटको जुन एउटा समस्या थियो त्यो भारतभरि नै छाएको थियो जुन पवन चामलिङको शासनमा। र पवन चामलिङकै शासनमा उहाँको स्वास्नी पनि मन्त्री भएको, त्यसरी उहाँ पनि चेयरम्यान भएको र त्यो मानसिकता कहीँ न कहीँ त्यस भाषणमा बोलेको पनि हुनसक्छ र यसलाई हामीले ठाडो रूपमा खण्डन गर्छौँ र विद्यार्थीहरू भनेको पढ्नुपर्छ, उहाँहरूको टाइम भनेको पढाइमा लाउनुपर्छ। सिक्किममा त्यस्तो कुनै प्रकारको व्यवस्था बिग्रेको छैन कि नानीहरू आज सडकमा निस्किनु पर्ने अनि नानीहरूले आफ्नो हकको निम्ति लड्नुपर्ने त्यस्तो अवस्था आएको छैन। तर आफू मुख्यमन्त्री हुनुको निम्ति आफ्नो निम्ति यो उहाँले यस्तो अपिल गरेको देख्दाखेरि चाहिँ हामी छक्क पऱ्यौँ र यो दुर्भाग्यपूर्ण भनेर हामी ठहर गर्न चाहन्छौँ। र त्यसरी नै अन्य लिडर्सहरूले त्यस दिन जुन प्रकारले अमर्यादित शब्दहरू प्रयोग गरेका छन्, अनकन्स्टिट्युसनल विभिन्न नकारात्मक शब्दहरूले टिका टिप्पणी सम्माननीय मुख्यमन्त्रीलाई गरेका छन्, त्यसले दर्शाउँछ कि उहाँहरूको मानसिकता के हो भनेर, उहाँहरू कुन लेभलमा हुनुहुन्छ भनेर त्यसले प्रश्न पारेको छ। र आउँदो दिनहरूमा उहाँहरूलाई हामी ठाडो शब्दमा चेतावनी पनि दिन चाहन्छौँ कि यस्तो शब्दहरू सिक्किमको जनप्रिय नेतालाई प्रयोग नगरिदिने र यस्तो शब्दहरू प्रयोग गरेमा जनताले सहन गर्ने छैनन्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कर्मठ सदस्यहरूले सहने छैनन् भनेर म यहाँबाट चेतावनी पनि दिन चाहन्छु। धन्यवाद।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।